पुस्तक 3 अध्यायको 17 पद हेर्नेछौँ। पहिला मत्तीको पुस्तक
कति?
3 अध्यायको, मत्तीको पुस्तक 3 अध्यायको 17 पद कसैले निकाल्नु भयो? ल पढ्नुहोस् त।
यस।
तब स्वर्गबाट यो वाणी आयो, वाणी आयो।
सरी एकछिन, 3 अध्यायको
17 पद।
3 अध्यायको
17 पद।
17 पद हो। ल ल भनौँ त।
तब स्वर्गबाट यो वाणी आयो, यी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। आमेन।
आमेन। अनि यहाँ एउटा घटनाक्रमलाई हामी हेर्दैछौँ। येशू ख्रीष्ट के गर्नलाई जानुभएको छ? यर्दन नदी, जो चाहिँ इजरायलको सबैभन्दा गहिरो ठाउँमा बग्ने नदी हो, होइन? अहिले पनि यर्दन नदी जीवितै छ, भनौँ न बगिराखेकै अवस्थामा छ। त्यो यर्दन नदीमा उहाँ चाहिँ बप्तिस्मा दिनलाई जानुभयो यूहन्ना कहाँ। अनि यूहन्नाले उहाँलाई बप्तिस्मा दिनुभयो। अनि जसो यो बप्तिस्मा दिने बित्तिकै उहाँ त्यो पानीबाट माथि उठेर आउनुभयो। अनि स्वर्गको ढोका खोलियो र स्वर्गबाट एउटा आवाज आयो। एउटा के आयो?
आवाज स्वर्गबाट।
कहाँबाट?
स्वर्गबाट।
स्वर्गबाट। त्यो आवाज कसको थियो?
परमेश्वरको।
परमेश्वरको थियो, पिता परमेश्वरको थियो। अनि त्यो आवाजले भन्दै थियो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म साह्रै प्रसन्न छु। त्यसै गरी हामी मत्तीकै पुस्तक 17 अध्यायको, मत्तीकै पुस्तक 17 अध्याय, अघि 3 अध्यायको 17 पद हेऱ्यौँ, अब 17 अध्यायको 3 पद होइन, 3 पद मात्रै होइन, हामी 1 देखि 6 सम्म हेर्नेछौँ। कसले पढ्न सक्छ?
मैले यसले दिनपछि येशूले पत्रुस, याकुब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि लगै
यसको।
लैजानु भयो।
लैजानुभयो। तिनीहरूका सामुन्ने उहाँको रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्य जस्तै चम्क्यो र उहाँका वस्त्र प्रकाश जस्तै सेता भए। अनि मोशा र एलिया उहाँसँग बातचित गरिरहेका देखा परे। पत्रुसले येशूलाई भने, हे प्रभु, हामी यहाँ आएको असल छ। तपाईँको इच्छा भए म यहाँ तीनवटा वासस्थान बनाउनेछु, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति।
भएको।
तिनले बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनले कुरा सुन्न, यिनको कुरा सुन्न।
यिनको।
जब चेलाहरूले यो सुने तब तिनीहरू अति भयभीत भए र घोप्टो परे। तब येशूले
ल भयो, हुन्छ। परमेश्वरलाई महिमा भएको होस्। अनि यो वचनले हामी सबैलाई कार्य गरोस्। यहाँ पनि हामीले ठ्याक्कै अघि पढेकै
ठ्याक्क आयो।
ठ्याक्कै खण्डलाई चाहिँ हामीले यता भेटाउँछौँ। अनि यो खण्ड चाहिँ अघिको मैले भने, अघिको चाहिँ कहाँ थियो? इजरायलको यर्दन नदीमा थियो, जुन चाहिँ इजरायलको समतलताभन्दा सबैभन्दा गहिरो भाग थियो है। नदीहरू प्राय खोजमै हुन्छ अथवा गहिराइमा नै हुन्छ भने यो बाणीको विषयमा जब हामी हेर्छौँ भने 17 अध्यायको 1 पदमै हामी देख्छौँ। अनि 6 दिनपछि येशूले पत्रुस, याकुब र उनका भाइ यूहन्नालाई लिएर उनीहरूलाई एउटा अग्लो पहाडमाथि एकान्तमा लैजानु भयो भन्नुभएको छ। कहाँ लग्नुभयो? अग्लो पहाडमाथि। अनि यो दुईवटा परिवेश, दुईवटा खण्ड जब हामी हेर्छौँ भने योबाट हामी एउटा अद्भुत कुरा चाहिँ के भेट्टाउँछौँ भने हाम्रो जीवनको जस्तो सुकै गहिराई होस्, यहाँ सुनौ यसलाई ध्यान दिएर, हाम्रो जीवनमा हामी हिँडिरहँदा, हाम्रो जीवनमा हामी काम गरिरहँदा, हाम्रो जीवनमा हामी चलायमान तरिकाले अगाडि बढिरहँदा, चाहे हामी हाम्रो जीवनको गहिराईमा पुगौँ, गहिराई भनेको हाम्रो जीवनका गहिराईहरू चाहिँ के हुन सक्छन्? दुःख, कष्ट, पीडा, चिन्ता, अभाव, भोकमरी, थकान, हैन, बिमारी, असन्तुष्टि, ऋण, यी कैयौँ यस्ता कुराहरू हुन सक्छन् जसको कारणले गर्दा हामीलाई चाहिँ जिन्दगीको कुन ठाउँमा लैजान सक्छ? गहिरो ठाउँमा लैजान सक्छ। अनि कैयौँ समय चाहिँ हामी जीवनको यस्तो उच्चो ठाउँमा हिँडिराखेका हुन सक्छौँ। त्यो उच्चो ठाउँ चाहिँ के हुन सक्छ हाम्रो जीवनको लागि? भनौँ त, सफलता, सुख, आनन्द, फलवन्त, यो फसलको प्रशस्तता, छोराछोरीहरूको समुन्नति, आफ्नै जीवनमा अनेकौँ किसिमका सफलताहरू, हैन, यी चाहिँ जीवनको उचाइ हुन सक्छन्, टाकुरा हुन सक्छन्, अझ भन्ने हो भने अग्लो पहाड हुन सक्छन्। अनि यो चाहे त्यो हामी जीवनको गहिराई होस्, चाहे हामी जीवनको उचाइमा होस्, ती दुईटै ठाउँमा कहाँबाट आवाज आउँछ? स्वर्गबाट आवाज आउँछ। अनि त्यो आवाज हामीले सुन्न खाँचो छ। धेरै पटक हामी सफलतामा पनि, हामी विफलतामा पनि, अथवा हाम्रो उचाइमा पनि, हाम्रो गहिराइमा पनि हामी के गरिदिन सक्छौँ भने परमेश्वरलाई हामी बिर्सिदिन सक्छौँ। क्या हामी सफलतामा यति माथि गइदिन सक्छौँ। एकजनाले भन्थ्यो, यति उचाइसम्म पनि मानिस जानुहुन्न जहाँबाट आफ्नैहरू पनि साना साना देखिहुन्, है। यति उचाइसम्म पनि जानुहुन्न कि जहाँबाट आफ्नै आफन्तहरू पनि साना साना देखिहुन् र ती नचिनिने जस्तै बनुन्, र यति गहिराइसम्म पनि जानुहुन्न कि जुन ठाउँबाट हामी माथि उक्लिनै नसकौँ। तर जीवनले यदि कुनै बेला हामीलाई त्यस्तै ठाउँमा पुर्यायो, हामी यति सफल भयौँ कि हामीले सोचेको भन्दा पनि ओ प्रभु तपाईँले सफलता दिनुभयो, अनि त्यो समयमा हामी सजिलै के भइदिन सक्छौँ? हामी आफ्नो सफलताको अहमतामा, हाम्रो जीवनको उचाइको अहमतामा हामी परमेश्वरको आवाज जुन चाहिँ निरन्तर आइराखेको छ। याद गरौँ त, यहाँ दुवै ठाउँ मैले भर्खरै वाचन गरेको छु। गहिराई यर्दनको त्यो ठाउँमा जब येशू पानीबाट निस्किनुहुन्छ अनि स्वर्गबाट आवाज आउँछ र उहाँले भन्नुहुन्छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु, यिनको आवाज सुन। भने जब पत्रुस, याकुब र यूहन्नासँग त्यो डाँडाको उचाइमा परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ, अनि त्यो ठाउँमा पनि स्वर्गबाट एउटा आवाज आउँछ र त्यो आवाजले भन्छ, यिनी मेरा प्रिय पुत्र हुन् जोसँग म प्रसन्न छु, यिनैको कुरा सुन। त हामी चाहिँ के त? हामीले चाहिँ कति बेला चाहिँ हामी के भइदिन सक्छौँ? ती आवाजहरू सुन्न चाहिँ हामी इन्कार गरिदिन सक्छौँ, सफलतामा पनि विफलतामा पनि। याद गरौँ त, मैले भने दुईटै समयमा दुःखमा पर्दा, अत्यन्तै दुःखमा पर्दा हामी परमेश्वरलाई सराप्न थाल्न सक्छौँ, सरापिदिन सक्छौँ कतिपय अवस्थामा। हो, मैले यति काम गर्दा गर्दै पनि, यतिको कुरा गर्दा गर्दै पनि, प्रार्थना गर्दा गर्दै पनि म परमेश्वर तपाईँले मलाई यसो गर्नुभयो, अब त म तपाईँको आवाज। त्यहीँनिर परमेश्वरले भन्न सक्नुहुन्छ, तिमी एकपटक शान्त भएर त बस, तिमी एकपटक मेरो आवाज त सुन, तिमी एकपटक मेरो मार्गदर्शनलाई त ख्याल गर। म तिम्रो निम्ति कति सुन्दर योजना बनाउने योजनामा छु तिम्रो पछि। तिमी चाहिँ मेरो आवाजै सुन्न सकिराखेका छैनौ। तिमी आफ्नो कष्टमा, आफ्नो पीडामा, आफ्नो दुःखमा यति रुमल्लिएका छौ कि तिमी आफ्नो मेरो आवाजै सुन्न सकिराखेका छैनौ। परमेश्वरले के भन्नुहुन्छ? यिनी मेरा प्रिय पुत्र, यिनको आवाज सुन। स्वर्गबाट त्यो आवाज आउँछ। अनि कतिपय अवस्थामा हामी उचाइमा हुँदा, अनि याद छ हितोपदेशको पुस्तक 30 अध्यायको 8 र 9 पद यदि हामीले अध्ययन गऱ्यौँ भने, हितोपदेशको पुस्तक 30 अध्यायको 8 र 9 पद यदि हामीले अध्ययन गऱ्यौँ भने त्यहाँ चाहिँ याकेका छोरा आगुरले लेख्छन् कि मलाई गरिबी नदिनुहोस्, न त धन सम्पत्ति नै, मलाई मेरा निम्ति ठहराएको भोजन दिनुहोस्। उनले के माग्छन् थाहा छ? मेरो निम्ति सम्पूर्ण धन सम्पत्ति दिनुहोस् पनि भन्दैनन्, मेरा निम्ति मलाई अत्यन्तै गरिब बनाउनुहोस् पनि भन्दैनन्। उनले चाहिँ के मात्रै माग्छन् भने मलाई मेरा निम्ति ठहराएको भोजन दिनुहोस् प्रभु, यति भयो भने म सन्तुष्ट हुनेछु। 19 पद के भन्छ? सरी 9 पदमा के भन्छ भने नत्र म प्रशस्त भएर तपाईँलाई इन्कार गरौँला।
उचाइमा, जीवनको उचाइमा पुग्दा, त्यो डाँडामा पुग्दा म तपाईँको आवाज नसुनुला र तपाईँको मार्ग निर्देशनलाई नसुनुला र कतिपय अवस्थामा म तपाईँलाई इन्कार गरौँला अथवा गरिब भएर म चोरुला र मेरा परमेश्वरको नाम व्यर्थमा ल्याउला। हेरौँ त, अनि यी दुईटै परिस्थितिलाई जब हामी ब्यालेन्स गर्न जान्दैनौँ नि, जब हामी यसलाई सन्तुलन गर्न जान्दैनौँ नि, अनि हाम्रो जीवनमा समस्याहरू आउन थाल्छ। त्यसैले चाहे हामी जीवनको त्यो गहिराईमा हौँ या जीवनको त्यो उचाइमा हौँ, हामीले जहिले पनि हाम्रो कान कोतिर लगाइराखेको हुनुपर्छ? परमेश्वरतिर लगाइराखेको हुनुपर्छ। अब त्यसो भनिरहँदा परमेश्वरतिर हाम्रा कानहरू हामी कसरी लगाउन सक्छौँ त? कसरी हामी परमेश्वरको आवाजलाई सुन्न सक्छौँ त? एउटै सठिक र सही एउटै माध्यम हो परमेश्वरको आवाज हाम्रो कानभित्र पर्न दिनको निम्ति। एउटै सही र सठिक माध्यम हो, त्यो हो जहिले पनि यो बाइबल। हामी जब जब बाइबललाई अध्ययन गर्छौँ, जब जब हामी निराश हुन्छौँ, अनि परमेश्वरले वचनहरू दिनुहुन्छ। म हिजो बेलुकी मात्रै हाम्रो घरेलु सङ्गतिमा एउटा घटनाको विषयमा बताउँदै थिएँ कि त्यहाँ चाहिँ के भएको थियो। म निराश भएको थिएँ केही दिनदेखि कि यो गाउँहरू खाली हुँदैछन् भनेर। गाउँहरूबाट मानिसहरू बसाइ सर्दैछन्, गाउँका घरहरू खाली हुँदैछन्, गाउँबाट जनसङ्ख्या दिनानुदिन घट्दैछ, घरहरू खण्डहर बनिराखेको अवस्था छ। यो किन भइराखेको छ? कसैले चासो किन दिइराखेको छैन? मलाई परमेश्वरले बाइबलबाट एउटा खण्ड दिनुभयो, अनि ठुला ठुला भवनहरू निर्जन हुनेछन्, तिनीहरू मानिस बिनाका हुनेछन्। यस्तो समयहरू आउनेछ, तिनीहरू एकै ठाउँमा एकत्रित हुनेछन् उनीहरू, हैन? अनि मैले भने, प्रभु तपाईँलाई धन्यवाद, म यी कुराहरूको निम्ति चिन्ता लिइराख्नु पर्दैन मैले, हैन? जबसम्म परमेश्वरले हामीलाई यो योजनाको निम्ति यो ठाउँमा राख्नु भएको छ, यदि यो ठाउँबाट अर्को ठाउँमा लिएर जानुभयो भने पनि हामी के भन्न सक्छौँ त? केही भन्न सक्छौँ? यो परमेश्वरले आफ्नो योजनाको निम्ति हामीलाई कुनै ठाउँमा लिएर जानुभयो भने म के भन्न सक्छु त? केही पनि भन्न सक्दिनँ। प्रभु तपाईँलाई धन्यवाद भन्न सक्छु। त्यसैले सबैभन्दा सजिलो परमेश्वरको आवाज सुन्नको निम्ति माध्यमहरू कुनै पनि हुन सक्दैन यो बाइबल बाहेक। अर्को एउटा माध्यम चाहिँ के हुन सक्छ भने तपाईँहरूले तपाईँहरूको पास्टरको आवाजलाई सुन्न, अथवा हाम्रो वरिपरि कतिपय अवस्थामा हामी यसरी ग्यादर हुँदा, यसरी एक भेला भइराख्दा, एक ठाउँमा भेला भइराख्दा, एक ठाउँमा हामी एकत्रित भइराख्दा, हामी जहिले पनि परमेश्वरको अगुवाईबाट, पवित्र आत्माको अगुवाईबाट परमेश्वरका कुराहरू गर्न सक्छौँ। र जहिले पनि ती कुराहरू चाहिँ यदि पवित्र आत्माबाट गाउन् भने ती कुराहरू पनि हामीले सुन्न खाँचो छ। कतिपय अवस्थामा तपाईँहरूको पास्टरले प्रचार गरेका कुराहरू ती चाहिँ केबाट हुन सक्छन्? पवित्र आत्माको अगुवाईबाट हुन सक्छन्। हामीले गर्ने प्रार्थनाको समयमा हामीलाई परमेश्वरले हामीलाई दर्शन दिन सक्नुहुन्छ, हामीलाई प्रार्थनाको समयमा उहाँले हामीलाई जवाफ दिन सक्नुहुन्छ र भन्न सक्नुहुन्छ कि मैले तिम्रो निम्ति यो वचन राखेको छु। उहाँको आवाज हामी यसरी सुन्न सक्छौँ। जब हामी एकान्त कोठामा जाँदछौँ, मत्तीको पुस्तक 6 अध्यायको 6 पदमा जब हामी हाम्रो बन्द कोठाभित्र जाँदछौँ अनि त्यहाँ हामी घुँडा टेकेर परमेश्वरको अगाडि उभिँदछौँ अनि त्यो समयमा हामी परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। जतिखेर पनि जब हामी हाम्रा कार्यक्षेत्रहरूमा हुँदछौँ अनि त्यहाँ कुनै गलत निर्णय लिनुपर्ने कुराहरू आउन सक्छ, हामी त्यो समयमा परमेश्वरको आवाजलाई सुन्दछौँ र हामी गलत निर्णयहरू लिँदैनौँ। बरु यदि त्यो निर्णयको कारण हामीले गाली नै खानुपर्ने अवस्था छ भने पनि हामी गाली खान तयार हुन्छौँ, तर गलत निर्णय लिँदैनौँ। त्यहाँनिर चाहिँ हामी परमेश्वरको आवाजलाई सुन्छौँ। बुझ्दैछौँ? जीवनको जुनसुकै पाटोमा एउटा अर्को खण्ड छ, यो पहिलो राजाको पुस्तक यदि 18 को 41 देखि 45 पदसम्म यदि हामीले हेऱ्यौँ भने, पहिलो राजाको पुस्तक 18 अध्यायको 41 देखि 45 पदसम्म यदि हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ एलिया भन्ने व्यक्ति जो चाहिँ परमेश्वरका भविष्यवक्ता हुनुहुन्छ, उहाँ चाहिँ के गर्नुहुन्छ? उहाँ चाहिँ कर्मेल डाँडामा उक्लिनुहुन्छ। कहाँ उक्लिनुहुन्छ? कर्मेल डाँडामा उक्लिनुहुन्छ, प्रार्थना गर्नुहुन्छ। र त्यो प्रार्थना चाहिँ उहाँले के का लागि गर्नुहुन्छ भने कैयौँ वर्षदेखि पानी नपरेको इजरायलमा पानी परोस् भन्नको निम्ति उहाँले प्रार्थना गर्नुहुन्छ। अनि याद गरौँ त, त्यो ठाउँमा परमेश्वरले उनलाई जवाब दिन्छन्, जवाब दिनुहुन्छ र त्यो ठाउँमा एलियाको प्रार्थना सुनिन्छ, परमेश्वरको आवाज एलियाले सुन्छन् अनि त्यो ठाउँमा उनको प्रार्थनाको जवाब आउँदछ। भने अर्को ठाउँमा ती एलिया कहाँ जान्छन् भने एउटा परमेश्वरद्वारा अगुवाई गरेर उनी एउटा खोलामा, किरियत खोलामा चाहिँ पठाइन्छन् है। किनभने राजा, त्यो समयको राजाले एलियालाई चाहिँ के गर्ने प्रयास गरिराखेको हुन्छ, उनलाई चाहिँ पक्राउ गर्ने, किनभने उनको विरुद्धमा एलियाले वचन बोलेका थिए अनि भविष्यवाणी बोलेका थिए। अनि त्यो कारणले गर्दा एलियालाई पक्रिनलाई चाहिँ ती राजाले चाहिँ चलखेल गरिराखेको बेला उनलाई चाहिँ त्यो खोलामा जानलाई भन्छन्। अनि त्यो खोला अत्यन्तै गहिरो ठाउँमा हुँदछ, अत्यन्तै गुप्त ठाउँमा हुँदछ। अनि याद छ, त्यो ठाउँमा एलियालाई एउटा कागद्वारा रोटी र मासु खुवाइन्छ। त्यो ठाउँमा पनि परमेश्वरको आवाज थियो। यो कुरा परमेश्वरका जन दाउदलाई राम्रो तरिकाले थाहा थियो। परमेश्वरका जन दाउद जो चाहिँ परमेश्वरको हृदयभित्रको मानिस थिए, हृदयको मानिस थिए, उनलाई असल तरिकाले थाहा थियो। किनभने परमेश्वरको आवाज जुन सुकै परिस्थितिमा, जुन सुकै अवस्थामा पनि परमेश्वरले आफ्नो आवाज हाम्रो निम्ति दिनुहुन्छ। आफ्नो छोराछोरीहरूको निम्ति, आफ्नो बगालको निम्ति उहाँले 24 घन्टा जस्तो सुकै ठाउँमा पनि त्यो आवाज दिन छोड्नुहुन्न भन्ने सत्यता दाउदलाई पनि थाहा थियो। त्यसैले उनले भजन सङ्ग्रह 139 को 7 अध्यायदेखि 12 पदसम्म यदि हामी पढ्छौँ भने हामी निकाल्नेछौँ भजन सङ्ग्रहको पुस्तक, भजन सङ्ग्रह 139, यहाँ चाहिँ हामी पाठ गर्नेछौँ। भजन सङ्ग्रह 139 म पढिदिनेछु 7 अध्यायदेखि। यहाँ हेरौँ त, तपाईँको आत्मादेखि म कहाँ जाउँ? सबै ठाउँमा परमेश्वरको आवाज छ भन्ने कुरा, सबै ठाउँमा परमेश्वरको उपस्थिति छ भन्ने कुरा दाउदलाई राम्रोसँग थाहा थियो। जीवनको गहिराईमा या जीवनको उचाइमा उनी भाग्दै गर्दा त्यो गुफाहरूभित्र उनी राज सिंहासनमा हुँदा पनि परमेश्वरको आवाज थियो। यो कुरा दाउदलाई राम्रोसँग थाहा थियो। तपाईँको आत्मादेखि म कहाँ जाउँ अथवा तपाईँको उपस्थितिबाट म कहाँ भागौँ? म आकाशमा उक्ले भने पनि त्यहाँ तपाईँ हुनुहुन्छ। हेरौँ त, म आकाशमा उक्ले भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। म त्यो कुराबाट म भाग्न सक्दिनँ। हो प्रभु, तपाईँले मलाई सफलता चाहिँ दिनुभएको छ, तपाईँलाई धन्यवाद। म तपाईँको आवाज सुन्छु। यो ठाउँमा पुगेर पनि म तपाईँको आवाज सुन्छु। प्रभु, म अहिले कष्टमा छु, म दुःखमा छु, म एक किसिमले यस्तो अवस्थामा अचेटिएको छु कि म यो ठाउँबाट निस्किनलाई बडो प्रयास गरिराखेको छु, तर पनि म यो ठाउँमा तपाईँको आवाज सुन्नेछु। जीवनको जुनसुकै भागमा पनि, चाहे त्यो उचाइ होस् चाहे त्यो गहिराई होस्, म तपाईँको आवाज सुन्नलाई मेरा कानहरू तयार बनाउनेछु। तपाईँ आकाशमा उक्ले भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। अनि मैले पातालमा आफ्नो ओछ्यान बनाएँ भने हेर्नुहोस्, त्यहाँ पनि तपाईँ हुनुहुन्छ। म बिहानका पखेटामा उडेर समुद्रका आखिरी भागमा गई बसेँ भने त्यहाँ पनि तपाईँको हातले मलाई डोर्याउनेछ र तपाईँको दाहिने हातले मलाई समात्नेछ। निश्चय अन्धकारले मलाई ढाक्नेछ भनी मैले भने भने रात पनि मेरा वरिपरि ज्योति भइदिनेछ। आमेन। यहाँ हेरौँ त, दाउदले भन्छन्, जीवनको उचाइमा होस् कि प्रभु, जीवनको गहिराईमा होस्, दुवै अवस्थामा तपाईँ मेरो साथमा हुनुहुनेछ भने म तपाईँबाट कतै पनि भागेर जान सक्दिनँ, म तपाईँबाट लुक्न सक्दिनँ, म तपाईँलाई इग्नोर गरेर अथवा तपाईँलाई मैले अपहेलना गरेर म तपाईँबाट भागेर जान सक्दिनँ। किनभने हो अहिले म परिस्थितिमा छु, तपाईँ मेरो साथमा हुनुहुन्छ। हो अहिले मैले सफलता पाएको छु, तपाईँ मेरो साथमा हुनुहुन्छ। म दुवै परिस्थितिको निम्ति तपाईँसँग धन्यवादी हुन चाहन्छु। याद छ, अय्यूब भन्ने एकजना व्यक्ति, कतिजनाले चिन्नुहुन्छ बाइबलको अय्यूबलाई? अय्यूब जसको जीवनमा अत्यन्तै कष्टहरू आउँछ एकैचोटि, होइन? एकचोटि उनी त्यो देशको सबैभन्दा सफल व्यक्ति, अय्यूबको पुस्तक, यो भजन सङ्ग्रहभन्दा अगाडिको पुस्तक, ठ्याक्कै अय्यूबको पुस्तक 1 अध्याय, उज देशको सबैभन्दा धनी व्यक्ति, सबैभन्दा महान व्यक्ति, उनको नाम ठुला ठुला मानिसहरूले सम्मानित व्यक्तिहरूको भनौँ न सभामा लग्ने व्यक्ति थिए। उनी धनाढ्य थिए, उनीसँग थुप्रो के अरे त्यतिखेरका पालिने वस्तुहरू थिए, होइन? गधाहरू, भेडाहरू, सम्पूर्ण कुराहरू, गोरुहरू उनीसँग थिए त्यतिखेरका पालिने, तीमध्ये उनी सबैभन्दा प्रचलित व्यक्ति पनि थिए। अनि एकैचोटि उनको जीवनमा चाहिँ के हुन्छ? तहस नहस हुन्छ। एकैचोटि उनको जीवनमा तहस नहस आउँछ। अनि उनले चाहिँ के भन्छ? ती सबै कुराहरू उनको जीवनबाट लुटिन्छ। अनि उनले भन्छन्, उनको श्रीमतीले भन्छन् कि अब परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्, परमेश्वरको आवाज अब नसुन्नुहोस्। तपाईँको यस्तो परिस्थितिमा तपाईँ परमेश्वरको आवाज नसुन्नुहोस्, बरु के गर्नुहोस्? तपाईँ परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अनि याद छ, अयुबले त्यो समयमा पनि परमेश्वरको आवाजलाई सुन्छन्। उनले के भन्छन्? तिमी मूर्ख स्त्री झैँ बोल्दैछौ। तिमी को जस्तै बोल्दैछौ? तिमी मूर्ख स्त्री झैँ बोल्दैछौ, तिमी मूर्ख बन्दैछौ भन्दैनन् उनले। किन? किनकि बाइबलमा हामीले भनेका छौँ मूर्ख त्यो व्यक्तिलाई मात्र इङ्गित गरिएको छ जसले परमेश्वरलाई जानेका छैनन्। हामीहरू मूर्ख होइनौँ, हामीहरू परमेश्वरका छोराछोरीहरू हौँ। हामी बुद्धिमत्ताको, बुद्धिमानीसँग सङ्गत गर्ने बुद्धिमान व्यक्तिहरू हौँ। आमेन। त्यसैले परमेश्वरले भन्नुहुन्छ, तिमी मूर्ख स्त्री झैँ बोल्दैछौ, तिमी मूर्ख त होइनौ, तिमी अविश्वासी त होइनौ, तिमीले परमेश्वरलाई जानेकी छौ र पनि तिमी त्यसरी बोल्दैछौ। अनि उनले भन्छन्, तल थप्छन्, यदि परमेश्वरका ले दिनुभएका सुख विलासहरू चाहिँ हामीले लिने अनि दुःखहरूलाई चाहिँ हामीले नलिने त के दुवै समयमा सम्पन्नताको समयमा मात्रै परमेश्वरलाई धन्यवाद दिने अनि यो समयको निम्ति चाहिँ उहाँलाई धन्यवाद नदिने त? के उहाँको आवाज अब सुन्नलाई चाहिँ हामीले छोडिदिने त? होइन, हामी सुन्नेछौँ, हामी आवाज सुन्नेछौँ। याद छ, उनले अनि सुन्छन्, परमेश्वरको आवाज सुन्छन्। अयुबको पुस्तक 42 अध्यायमा गएर यदि तपाईँहरूले हेर्नुभयो भने अन्तिम पद, अन्तिम के अरे अध्यायमा गएर यदि हामीले हेऱ्यौँ भने 42 अध्यायमा, अनि त्यसपछि अयुबले दोब्बर आशिष पाएको कुरा हामी त्यहाँ भेट्टाउँछौँ। आमेन। अयुबले परमेश्वरको आवाजलाई सुन्छन्। उनले गहिराइमा, जीवनको सबैभन्दा गहिराइमा पनि यिनी मेरा प्रिय पुत्र हुन्, यिनीको आवाज सुन भन्ने कुरालाई उनले आफ्नो हृदयमा राखेका थिए। उनले त्यो आवाजलाई सुनेका थिए, परमेश्वरको आवाजलाई उनले सुन्न इन्कार गरेनन्। अनि जीवनको उत्तरार्धमा उनले के गरे? दोब्बर आशिष पाए। आज हाम्रो जीवनमा चाहिँ के त? आज हाम्रो परिस्थितिहरूमा के त? आज हाम्रा सफलताहरूमा के त? आज हाम्रा विफलताहरूमा के त? आज हाम्रा अभावहरूमा के त? आज हाम्रा सम्पन्नताहरूमा के त? के हामी परमेश्वरको आवाजलाई सुन्न तयार छौँ? यदि तयार छौँ भने हामी परमेश्वरसँग भन्न सक्छौँ, हो प्रभु, तपाईँको आवाज म सुन्नेछु। आमेन। म तपाईँको आवाज सुन्नेछु, तपाईँ मसँग बोल्नुहोस्, मलाई जवाब दिनुहोस्, मेरा प्रार्थनाहरू म तपाईँतिर लाउनेछु र मेरा कानहरू पनि म तपाईँको आवाज सुन्नको निम्ति तयार बनाउनेछु। अनि हामी यी कुराहरू भनिरहँदा हामी कुनै मानिसलाई खुसी पार्नको निम्ति यी कुराहरू भन्दैनौँ। हामी मेरो पास्टर अथवा मेरो नजिकैको नातेदार छिमेकीलाई म खुसी बनाउनको निम्ति म यी कुराहरू भन्दिनँ, तर म परमेश्वरसँग विश्वासयोग्य देखिनको निम्ति, परमेश्वरप्रति मेरो प्रेम प्रकट गर्नको निम्ति म उहाँको आवाजलाई सुन्छु अनि म भन्छु, हो प्रभु, म तपाईँप्रति विश्वासयोग्य छु। आमेन, आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।